नमस्ते एभ्रिवान अनि गुड मर्निङ सबैजनालाई। हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। I hope तपाईँलाई यो भ्लग मनपर्छ भन्ने आशा गर्दछु। फर्स्टमै होइन, आज चाहिँ म यहाँनिर खाना बनाउँदैछु हो। यहाँनिर भात चढाएको छु, यहाँ दाल चढाएको छु, यहाँ हेर्नु न सब्जीहरू, आलु यत्रो यत्रो केही रहेनछ मलाई घरमा हुन्छ नि सब्जीहरू। अब उयो हुनु पनि अब के अरे बहिनी अस्ति भर्खरदेखि बस्न आएको। अब हाम्रो बहिनी त यहीँ, हाम्रो माइली बहिनी त यहीँ बस्छ अरे होइन, माइतमा पनि बसेर चाहिँ नानीलाई यहीँ जबरामै पढाउँछ अरे हो। त्यही भएर चाहिँ त्यहीँ बस्छ। अनि त्यो अस्ति भर्खर आएको त्यसलाई केही मतलबै छैन होइन। अन्त त्यहाँदेखि बडी त हुनुहुन्थ्यो, अब बडीले यहाँ खाना खाँदैन होइन, कोही कोही बेला यो खाना अब के कोही पाहुना आयो भने कोही आयो भने ल्याउनुहुन्छ, त्यति नै होइन। आलु हेर्नु न, हेरेर दिमाग खराब भयो। अनि यहाँ चाहिँ म नानीको लागि खाना भिजाइरहेको छु, यहाँ अन्डा ल्याइरहेको छु हो। सोच्दैछु दाल भात अनि के अरे यो आलु, यति छ आलु हो। अब किन्नु जानु पनि छेउमा दोकान छैन, त्यही भएर चाहिँ यति यति आलु। अनि चाहिँ अस्ति नै हाम्रो भाइ घर वहाँनिर कमाउनु जाँदाखेरि चाहिँ रहरी रोपेर गएको थियो होइन, रहरी। अनि त्यो रहरी मजाले फलेछ अनि मजाले कोसा लागेको छ होइन। अनि त्यो रहरी केलाउँछु अब, अनि यो आलु मिसाएर चाहिँ त्यसको सब्जी बनाउँछु अनि अन्डा बनाइदिन्छु हो। फिलहाल चाहिँ काम चाहिँ म गर्दैछु अनि मेरो नानी चाहिँ मेरो बहिनीले हेरिदिँदैछ यहाँनिर। छोरालाई सबैको माया मिल्दैछ। रुद्रांश, रुद्रांश, ओइ रुद्रांश। घरको काम नगर्ने अरे, नानी हेर भनेको नानी हेर्दैछ नि। अब छिटो छिटो गर्नुपर्ने छ, भाँडा पनि मोलिसकेँ हो। आज फेरि उहाँ पनि अब माइतमा आएको एकदम अरू बेला त मतलब हुन्छ नि, अरू बेला त कस्तो उयो के अरे हतार हतार उठ्नु पर्थ्यो, आज त आरामसँगले उठेँ होइन। खाजा पनि खाएको छुइनँ, एकचोटि खाना बनाउँछु अनि खाजा बनाउँछु हो। मैले चाहिँ घरमा केही केही थिएन होइन, टमाटर थिएन हो, लसुन अदुवा थियो, अदुवा थियो, प्याज पनि रहेछ, टमाटर थिएन रहेछ हो। अनि यहाँनिर के भन्छ हिजो अनि अघि गएर चाहिँ यहाँनिर मागिकन खाना ल्याउनु पर्दैछ नि। रेखा भाउजूकोबाट तिनवटा टमाटर ल्याएँ। अनि के भन्छ रहरी हेर्नु कस्तो मजाको कोसा लागेको छ, हेर्नु है, हेर्नु वा नि कस्तो मजाको कोसा लागेको छ, मजाले ल्या झऱ्यो। अब यसलाई केलाउँछु हो। अन्त नि सोच्दैछु घर जाँदाखेरि पनि लिएर जान्छु होइन। फेरि हाम्रो घरमा त यस्तो छ कि अब के त यस्तो चिज कहिले नखाएको कि अब कहिले नदिएको जस्तो गर्छ कि, अनि मलाई त केही अब यताबाट केही सब्जी लग्यो भने पनि कहिले नदिएको जस्तो गर्छ कि, अनि त्यही भएर मलाई केही लानै मन पर्दैन नि होइन। अब यस्तो अब मजाले यसलाई केलाउँछु घाममा बसेर, अनि त्यो सब्जी बनाउँछु। अनि आज यो साइली बहिनी पनि साथीसँग आउँछु भनेको थियो होइन, अनि त्यही अब त्यसलाई भन्छु सब्जी लिएर आइज एक दुईवटा सब्जी भनेर। त हुन्छ गाइस, हेर्दै गर्नुहोस् होला आजको मेरो भ्लग कस्तो हुँदो रहेछ भनेर। हेर्नुहोस् न हौ कति क्युटी प्युटी। तपाईँहरूले गेस गर्नु छोरा हो कि छोरी हो, तर म आफै भनिदिन्छु छोरा हो। उसको नाम चाहिँ आहान हो। हेलो एभ्री वान भन्दै न। म चाहिँ अहिले खाना बनाउँदैछु होइन, अनि ऊ चाहिँ मेरो साथीको छोरा हो गाउँकै। अनि यहाँ चाहिँ म बनाउँछु सब्जी, मटर, ए मटर भने सरी के नाम यो के अरे बोडी, ए बोडी कस्तो नाम बिर्सेको हौ, रहरीको उयो दाना र यो आलुको सब्जी। अनि यहाँ दाल पाकिसकेको छ, भात पाकिसकेको छ। अब लास्ट मैले चाहिँ उयो यहाँ नानीको लागि खाना निकालिदिइरहेको छु हो। अब यो सबै एकदम मजाले धुन्छु अनि सिटीमा सुई सुई सिटी सिटी लगाइदिन्छु अनि खाना पाकिहाल्छ। आथा कस्तो चिलायो, मेरो छोरा चाहिँ सुतिरहेको छ नि, बहिनी पनि एकदम छेउमा सुतिरहेको छ। वहाँनिर चाहिँ 8 बजी उठ्यो भने मेरो छोरा 10 बजी सुत्थ्यो। आज त 11 बजिसक्यो, 12 बज्न सक्यो, सुत्दैन त, बल्ल बल्ल सुत्दैन के भनेर पुरा उयो भइसक्यो, भएको थियो कि, अनि बल्ल बल्ल सुत्यो। अनि अब एकछिन सुत्छ अनि उठेर त खाना खिलाइदिन्छु अनि फेरि भौजीतिर लान्छु अनि फेरि सुत्छ, फेरि सुतिरहेको छ अहिले। मेरो चाहिँ बल्ल बल्ल काम सक्यो होइन। अब चाहिँ म नुहाउँछु, पानी पनि भरिसकेँ हो बोतलतिर। त्यहाँदेखि चाहिँ यो च्यादर पनि धोइसकेँ, च्यादरलाई पनि सुकाउँछु अब गएर। तिमी चाहिँ स्याम्पू ल्यायौ? म पनि नुहाउँछु। लु तिमी आमा छोरी भएर नुहाउँ ल। दुइटाले नुहाउँछु म। मेरो पानी, thank you. जो मेरो नुहाउनु। म नुहाइदिउँ, म नुहाइदिउँ।
टाइम भइसक्यो त, कतिखेर नुहाउँछौ? 12 बजिसक्यो।
12:30मा।
त हुन्छ गाइस, अब एकचोटि नुहाइसकेर भेटौँ। अहिले चाहिँ म नुहाइँदै गरेर चाहिँ खाना खानु आँट्छु कि। अब म यहाँ हेर्नु न, यहाँनिर मैले बनाएको खाना र भात र यो सब्जी त क्या दामी भएछ, दामी दामी चुवाक भएछ। खाएर भेटौँ है। छोरा यता हेर, यता हेर। यो छ्यामालाई पाइया गरिदिन्छु म भन्दैन, छ्यामालाई पाइया गरिदिन्छु भन्दैन।
कस्तो हाँसो देखेँ।
देखाओस् न नि हाम्रो अनु।
मलाई त नदेखाइ।
ए, यहाँ हाम्रो ठुलो नानी। सबै यही हालिदिन्छ त मलाई भाइ फेसबुकमा त। नो एडिट है छोरा, नो एडिट भनिदेऊ न। अहिले पनि हालिदिन्छु, यो पनि हालिदिन्छु। नो एडिट सेडिट भनिदेऊ। यता हेर्दै छोरा, हेर्नु त, उयो परेवा कस्तो।
बढी पनि त्यसरी नाच्नु पर्छ र हिँड्नुपर्छ होला हौ अब।
या। अब चाहिँ आमा छोरा लाग्दिएको रेखा भाउजूकोतिर हो, गएर हेर्नु पर्यो के कस्तो चल्दैछ बिहाको तयारी। यता हेर्दै, यता हेर्न, हेर्न हौ। गुड बोय। कस्तो चिसो हावा आएको भन्दैन, कस्तो चिसो हावा आएको। आया, यहाँ हाम्रो गाउँ, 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 गाउँ। बिहाको एकदम डिस्कस हुँदैछ, सुट चाहियो अरे कसैलाई, कसैलाई के चाहियो अरे हो।
आन्टी, डिजे चाहिँ कस्तो छ अरे?
कति हजारको सुट चाहियो तिमीलाई चाहिँ?
चाहिएन मलाई, सुटै चाहिएन।
भर्खर 4000 भन्दै।
नभन न, लाजै हुन्छ। 4000 4000 चाहिँ आन्टीबाट भनेको, 4000 चाहिँ आन्टीबाट मागेको मैले।
भगवान्, एक, दुई, पाँचजनालाई किन्दा त म
नभए त हामी नआइदिन्छु म त फेरि।
कसैलाई नकिनिदिनु, मलाई मात्रै किनिदिनु, किनभने म छोरी हो। यिनीहरू
4-4 हजार दियो पनि है।
2000 चाहियो अरे फेरि हो।
2000 त म थपेर
भगवान्, यहाँ बिहाको टेन्सनले कस्तो भइसक्यो सबैजना।
ओ, तिमी भर्खर आएर हुन्छ? हामी कहिलेदेखि सल्लाह, के के सल्लाह भइसक्यो हाम्रो यहाँ।
दिएको पनि सल्लाह भन्नु न, कस्तो खालको साउन्ड?
ए, आम्बो, ओ, दिजो। ए, भ्लगर गर्ने
साउन्ड भनिहाल्नु न।
भन्नु न, कस्तो खालको छ साउन्ड?
भनिहाल्नु न कस्तो।
अब आन्टीले भनेको नि होइन, अब डिजेहरू को चाहियो भने नि अब डिक्चु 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 वाला कि, डिक्चु डिक्चु वाला कि, डिक्चु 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 वाला कि, होइन, अब कसलाई चाहियो त्यो भन्नु पऱ्यो नि त।
ढुकढुक वाला कि ढुक ढुक वाला नि
गाला दुखिहाल्यो त।
अब हेर्नु आन्टी, यस्तो हुन्छ, मुटु हुन्छ,
भाउजू फेरि।
ढुक हुने होला कि।
म यहीँबाट बजाइदिन्छु।
अनि किन चाहियो त नि भाउजू अनि?
के भयो तिमीलाई चाहिँ? के के भन्छ भन्छ यहाँ कुकुर हेर्नु नि। अबै सोजु, यो त सोजु पो त। अहिले पो याद आयो।
सोजु आइज, सोजु आइज।
ओ भाउजू, कत्रो भएको यो सोजु नि?
यसको त कपाल कस्तो धेरै आयो यार।
एक मान्छे आएछ।
तन्देरी न तन्देरी भएछ।
ल आन्टी, बजाएको ल, रेडी भयो।
हजुर।
सानो तर पक्रिँदैन त्यतिखेर। नानी, पक्र त, पक्र त।
अहिले पक्रिन।
चारैपट्टिबाट आयो नि त उसलाई अब।
आमामा, तँलाई त यस्तो यस्तो गर्नु थाल्यो भने चाहिँ अब रिस उठ्यो।
कत्रो भएको यो सोजु, आमामामा, मोटो न मोटै भएछ भाउजूले।
छोडेर गइहाल्छु भनेपछि।
सोजु।
गए बुढो मान्छेहरू अहिलेदेखि लुगा किनेर। त्यो स्कुलको टिचर।
जो जो
चिन्ने भएको कहीँ नभएको। रुद्रांश, ओइ बाई। सोजु, ओइ।
रुद्रांश सोजु। म गएको ल भन न।
गएको ल रुद्रांश, ओइ गएको, बाई बाई। अब कुकुर देखेपछि भुलिन्छ नि अब।
गयो, मम्मी गयो।
खोज्दैछ। रुद्रांश।
दिन्न, दिन्न, यहाँ दिन्न, मलाई रियाक्सन हाल्दैछ यसको। गयो मम्मी गयो।
रुद्रांश। ओइ।
ला, फेरि गयो। मम्मी गयो।
रुद्रांश।
गयो। मम्मी गयो।
देखि, देखि, देखि।
आमामामामा। अघि त खतरा
कस्तो देखि गारा टुङ्कुले। मम्मी होला।
अहिले चाहिँ म भाउजूकोबाट घर फर्किँदैछु, किन भन्दाखेरि चाहिँ यहाँ मेरो राम्री राम्री साथीहरू आइसकेको छ। मेरो राम्री साथी अप्सरा अनि उसको बहिनी अस्तिको बहिनी। यहाँनिर झगडाहरू छ, म बोक्छु तँ बोक्छु भन्दै।
तर मैले पहिला भेटेँ।
यहाँ अप्सरा हेर्न घरमा बसी बसी फुलिँदैछ जस्तो त। किन फुले, किन कपाल काटे? हेर कपाल काटेर जामला। सरी, मेरो मुखबाट निस्क्यो, के गर्नु, साथीहरूसँग भयो भने यस्तो निस्किहाल्छ कुराहरू। यसले मलाई मिठा ल्याइदिएको ल आइज।
चिया बनाएको खिरा ल।
चिया बनाऊ, चिया झालमुरी सालमुरी सबै खिलाइदिन्छु।
कहाँ मुटु भएको है?
अँ पुरा ल नि सुतेछ नि त, आइज न।
नाइ।
भगवान्।
म बोक्छु अब एकपल्ट।
यसले किन थुक निकाल्दैछ? चिल्लायो क्या?
चिल्लाइहाल्यो नि त तपाईँ।
यतिमा जाडो, यो अप्सरा त जाडो भएको छैन? बस्नु।
गाडीमा चाहिँ हुँदैछ कि।
यो हाम्रो बहिनी सुतिरहेको छ नि त ऊ। आइज भित्र यहाँ। आइज यहाँ ओइ। मलाई त यहाँ हाम्रै गाउँमा बस्नु मन पऱ्यो, मलाई पुरा मजा आयो यहाँ सेनापतिहरू देखेर त। यस्तो यस्तो रमाइलो गाउँमा कसलाई बस्नु मन पर्दैन होइन? आफूले त छैन घरभित्र भित्र, म त रिसै उठ्दो। यहाँ न हाम्रो गाउँमा कम्ती छैन केटाकेटीहरू। लु।
अर्को छैन फेरि जोडी अब यहाँ म सक्दिनँ यहाँ।
लु। अँ सेम यही हेरेको थिएँ मैले, तर दिएन नि। कति दियो?
350।
अँ 350 गऱ्यो। हामीले हिजो 350मा हामीलाई कस्तो गरिदियो? अँ देखायो त ऊ।
ओहो नयाँ नाना हेर।
ए हेर्न हो।
मेरो आन्टीले।
अनु।
के नाम रहेछ नि?
रुद्रांश। रुद्रांश। यहाँ हाम्रो जिना बहिनी, यहाँ हाम्रो नमस्ते।
मैले अस्तिको सरप्राइज दिने, सरप्राइज सरप्राइज भन्दै थियो उयो, हिजो त नि इमोसनल रोइदिएको।
चस्मा देऊ न नानीलाई।
यहाँ शर्मिला बहिनी, तिमीहरूको फेरि भ्लग स्टार्ट।
हेलो। एक दुई दिनको अब फेरि हराउँछ त्यो भ्लग। एक दुई दिनको रमझम।
छोड्दै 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 न भुइँमा खेल्दैन।
मुन्तुरु
हाँसिदिएको
यो यो no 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 यो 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 मम्मा, hello, welcome back to फुत झर्दैछ।
के के भयो? ये नङ हेर्नु त नि, नङ।
भात खाएर पहेँलो
यसरी देखाउनु नि।
र त भन्छु यो कलर त कस्तो दामी छ, यो चाहिँ कस्तो घिनलाग्दो कलर लगाएको छ भन्छु नि म।
ल पुरा मन पराएछ, मन पराएछ।
आँखामा लाग्छ यसले।
दे दे।
यहाँ अन्त माथिबाट चाहिँ के लगाउनु त्यसो भए?
अहिले चाहिँ म सब्जी बनाउँदैछु होइन। मेरो बहिनीहरू चाहिँ आएर चाहिँ यहाँ भाउजूतिर गएको छ हो। अनि मासु ल्याएको थिएँ, मासु बनाउँदैछु, पोल्ट्रीको मासु। के गर्नु, बनाउनै पर्छ। यो चाहिँ मजाले रातो गरेर चाहिँ फ्राई गर्नुपर्ने गर्नु अरे। अनि त्यहाँदेखि चाहिँ मसला मजाले पकाएर बनाउनु अरे। यो चाहिँ मेरो छोरा चाहिँ उसँग बोजूसँग मानिसमा बस्नु। के भयो? उसलाई उचाइ टप्यो। अब चाहिँ म खाना खान थालेको। उहीँ भाउजूकोमा हौ। अब चाहिँ म खाना खान थालेको हो। यहाँ छ आज खाना। म चाहिँ बेसी मासु खाँदिनँ, मासु खायो भने मलाई थाहै छ चिलाउनु निस्किहाल्छ हो। त्यही भएर चाहिँ 2-3 पिस मात्रै छिटछिटो खाएर चाहिँ अब म चाहिँ लागेको भाउजूकोमा सुत्नु होइन। यहाँ चाहिँ अब बहिनीहरू अब अलिकति के अरे कम्ती छ नि त कि ओढ्ने ओछ्याउने, त्यही भएर फेरि जाडोमा फेरि एउटा पुग्दैन यतिकै। भुइँमा सुतिदिन्छु नि, सुतिहाल्छु नि भन्दा पनि हुँदैन होइन। Thank you मैले त होइन पानी ल्याइदिएको। एकजना नानी हेरिदिने, एकजना पानी ल्याइदिने, खाना बसिदिने, डेली पाए जस्तो अरे नि लास्टमा चाहिँ। त्यही भएर चाहिँ जाडो महिना त उयो हुँदैन होइन, त्यही भएर जान्छु भाउजूकोमा सुत्नु। त्यही भोलिनाथ। अहिले चाहिँ हामी भाउजूकोमा आएको छु उहाँदेखि। यहाँ हेर्नु न भाउजूले चाहिँ यहाँनिर, यहाँ हेर्नु न कस्तो मजा आउँदैछ है रुद्रांश है, तातो हुँदैछ होला है। यता यता हौ, यता यतै म त हेर्दैछ। भाउजूले मलाई आइडिया दिइहाल्नु भयो, अब घरमा गएर म यस्तै काम गर्छु। किन खोल्नु भएको चाहिँ भाइ आउँछ? ए यहाँ लाउनु रहेछ भाउजूले चाहिँ। यो चाहिँ हाम्रो मगर ड्रेसको घलेको हो, ए घलेको भन्छ होइन भाउजू, घालेको हो कि। यसमा चाहिँ अब भाउजूले आफै उयो लाउनु हुँदो रहेछ बोर्डर। खाना खानुभयो? कस्तो भयो मासु? तर लसुन अदुवा कस्तो गनायो नि ठस्छ, लसुन अदुवा कस्तो गनायो नि ठस्छ। प्याकेटको हालेको नि त मैले।
मसला
लसुन अदुवा हौ। आमै मुनि हेर्दैछ।
प्याकेटको हालेको।
अँ अनि कसले लसुन लसुन कोही छिल्दैन, कोही नगर्ने भन्छ। अन्त म त जा सजिलो लागि कहाँबाट ल्याएको यत्रो होमवर्क?
अहिले चाहिँ हामी तातो भएर सुतिरहेको छु होइन। म त भुइँमा सुतेको छु, म र नानी चाहिँ, अनि भाउजू चाहिँ माथि सुत्नु भएको छ। म चाहिँ यहाँनिर फोन हेर्दै सुतिरहेको छु मुनि। म चाहिँ मुनि किन सुतेको भन्दाखेरि चाहिँ मेरो नानी चाहिँ राति चाहिँ उठेर चाहिँ हिँड्ने उयो गर्छ क्या, बामे साथी यताउता गर्छ उठेर राति। अनि फेरि राति म भुस निन्द्रामा छु भने नानी यताउता हिँड्दाखेरि चाहिँ खाटबाट झर्छ भन्ने डरले चाहिँ, किनकि भाउजूको खाट त्यस्तो बिचमा छ क्या, अनि त्यही भएर चाहिँ भित्रपट्टि छैन, त्यही भएर भुइँमा सुतेको हो। अन्त मेरो नानी चाहिँ सुतिरहेको छ मजाले, अनि भाउजू उता माथि टिभी फोन हेर्दै सुतिरहनु भएको छ हो। भ्लग पनि गर्नु पाइनँ किनकि यस्तो गफमा भुल्यो कि हामी दुईजना, यस्तो गफमा भुल्यो कि आम्माम, त्यही भएर चाहिँ भ्लग पनि गर्नु पाएन होइन। अनि गफ गर्दा गर्दा 10:30 भइसकेको थियो, अनि अब चाहिँ सुतौँ भनेर चाहिँ सुतिरहेको छु हो। I hope तपाईँलाई यो भ्लग मन पऱ्यो होला। अब नेक्स्ट भ्लगमा भेटौँ। Bye everyone.